सञ्चार क्षेत्रमा भयानक अनियमितता। इन्टरनेट सेवा प्रदायकबाट 2.5 अर्ब राजस्व छलीको खुलासा। कुन इन्टरनेट सेवा प्रदायकबाट कति राजस्व छली? नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्वको कमजोरी। अपरेसन बिग न्युज प्रतीक्षा गर्नुहोस्।
नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम अपरेसन बिग न्युजमा स्वागत छ। म धनबहादुर गुरुङ। अपरेसन बिग न्युज आज हामीले पोखराबाट तयार पार्दैछौँ। पोखरामा पछिल्लो समय एकदमै निकै चर्चामा रहेको विषय बनेको छ फेवाताल र फेवातालको किनारमा लगाइएको डोजरले निकै चर्चा पाइरहेको छ। आजको अपरेसन बिग न्युजमा हामीले फेवाताल र यसको मापदण्ड सँगसँगै यसको विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। अपरेसन बिग न्युजमा आज हामीले कुराकानी गर्न गइरहेको विषय मैले भनि नै सकेको छु, फेवाताल र यसको मापदण्ड सँगसँगै सरकारले चलाएको डोजरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सरकारले शनिबार बिहान सूर्य नउदाउँदै अथवा घाम नउदाउँदै पोखरा महानगरपालिका सँगसँगै नेपाल सरकारको सहयोगमा फेवाताल किनारमा रहेका 32वटा होटल तथा टहराहरूमा डोजर चलाएको छ। त्यसपछि यसले निकै सनसनीपूर्ण रूप लिएको छ। यहाँका स्थानीय होटल व्यवसायीहरू आक्रोशित बनेका छन्। सरकारी निकाय भने मापदण्ड विपरीतका संरचना हटाउनुपर्छ भन्दै लागिरहेको छ र यहाँका स्थानीयहरू यहाँको संरचनामा डोजर चलाइसकेपछि के भन्छन् त, यो दृश्य हेरौँ।
बाटोमा अवरोध गर्न पाइँदैन, हाम्रो काम त्यही नै हो।
ल हुन्छ गर्नुहोस् है, हजुरहरूलाई अवरोध गर्दैन, हजुरहरू पनि आक्रोशमा चाहिँ नआइदिनु होला।
एक लट्ठी हानेर त आमा कसम गाड्न सकेन भने अमित गुरुङको छोरा होइन।
छोड्दो कानुनको लडाइँ कानुन चाहिँ जाने हो। अब उनीहरू त माथिको आदेश त आएको, हामी पनि कानुन मेयर साहबको सिडिओ साहबको
त्यस्तो हामी मान्दैन। यहाँ एकजनाले गरेर हुन्छ र सबै घरको सबैले गर्नुपर्छ।
नोटिस बिना आएर सुतिरहेको ठाउँमा आएर त्यसरी डोजर हानिदिने हो।
मेरो नामालाई बच्चा सुतिरहेको बेला सुतिरहेको माथि डोजर ल्याउनु पाइन्छ त यिनीहरूले नोटिस बेकार पाउँदैन नि।
जोडाइदिने तपाईँहरूको कर्तव्य
हामी केही भन्दैनौँ,
हजुरहरूप्रति हामी त छैन कुनै पनि। यो सरकार यस्तो भइसक्यो।
तपाईँहरू उहाँको ठाउँमा भए भए के गर्नुहुन्थ्यो? तपाईँहरू चाहिँ अब जागिर खाने हो, उहाँबाट पठाउनु भयो होइन। तर यहाँ पनि अब गरिब जनताहरूको चाहिँ पीडाहरू चाहिँ बुझिदिने सरकार चाहियो।
तपाईँसँग नोटिसै छैन होइन, नोटिस ल्याउनु न, हामी छोड्न तयार छौँ त भन्ने छ त।
कसैको लाल पूर्जा भएको जग्गा, कसैको चाहिँ
चोर राज्य हो यो, किनभने बच्चाले दुध चुसिरहेको बेला राति 2 बजे आएर हान्छ भने चोर हो।
चोर राज्य हो।
राज्य आतङ्क क्याबियरको देश।
हामीले सुनेको चाहिँ अहिलेसम्म न्युजमा हामीले के सुनेछ भने ठिक छ, तालको मापदण्ड लिने 65 मिटर भन्ने कुरा, तालको मापदण्ड 65 मिटर लिने भन्ने कुरा हल्ला चाहिँ सुनेको हो। यो हामी नजन्मिँदैदेखि कुरा सुनेको हो हामीले होइन। अब अहिले चाहिँ अहिलेको जल्दोबल्दो आएको, अब यहाँ फुटट्र्याक चाहिन्छ भन्ने कुरा पनि आएको। फुटट्र्याक आएको तालबाट, तालको छेउबाट लाने हामी दिन्छौँ, हामी नै लगानी गरेर फुटट्र्याक बनाइन्छ भन्ने हाम्रो जनगुनासो छ। अनि त्यसमाथि अहिलेको मेयरले चाहिँ भनिराख्नु भएको एक हप्ता अगाडिदेखि मैले सुनिराखेको के छ भने तालको छेउबाट 65 मिटर लिँदाखेरि 15,000 कित्ता रहेछन्। अझ 15,000 कितामा कति दूषित कित्ता हुन् र कति ओरिजिनल कित्ता हुन् हामीले छुट्याउने प्रक्रियामा छौँ। यो छुट्याइसके सकेपछि मौजा तय गरिन्छ। मौजा तय गर्ने बेला उहाँले भन्नुहुन्छ कालीगण्डकीमा दिएको र अनि यो इन्टरनेसनल हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्टमा दिएको मौजाको बारेमा तपाईँहरूलाई थाहै छ। त्यस्तो खालको मौजा दिएर तय गरेर अनि त्यहाँ मौजा दिन्छौँ अनि सूचना दिन्छौँ, अनि सूचना दिएपछि बल्ल हामी हटाउन आउँछौँ भन्नुभएको थियो उहाँहरूले।
के भन्नु?
मेयरभन्दा नि बलियो अब बालेन सरकार हुनुभयो होइन। बालेन सरकारले नि यहाँ आएर स्थानीयको जनगुनासो लिन पर्यो। यहाँ आएर लिँदाखेरि अब भन्छु यहाँ जलारी बस्ती छ मेन त उनीहरूको रोजीरोटी तालमा माछा मारेर खाने हो। अनि हामी पनि परापूर्व कालदेखिको हाम्रो 90 साल अगाडिको दर्ता भएको जग्गा हो हाम्रो। हाम्रा छोराछोरीले हाम्रो भाइ औँसा लाउँदाखेरि एउटा भाइलाई लेक साइडमा पऱ्यो, पाँचतारे होटल हुने भयो उहाँको, एउटा भाइलाई तालको छेउमा पऱ्यो। अब हाम्रा यी छोराछोरीको यो भविष्य गर्नमा अलि एसी दिने छोरो हो यो, एसी दिने अस्ति 9 गते 19 गतेबाट सुरु भएछ दुईवटा दिन। अब यिनलाई हामीले कहाँ लगेर राख्ने त नि, यिनको हामीले भविष्य कसरी सुनिश्चित गराउने त नि? यसको बारेमा पहिला हामीलाई बालेन सरकारले हामीलाई व्यवस्थित गरिदिनुहोस्, हामीलाई उचित मौजा दिनुहोस्, हामी छोड्छौँ, पहिला हामीलाई प्रतिस्थापन गरिदिनुहोस् अनि बल्ल फाल्नुहोस् के। अब यस्तो गरेर म एउटा आइमाई मान्छेले अब यो बेलामा यस्तो परिस्थितिमा मैले अब यिनलाई भरे छाक के खुवाउने, दिनभरि गरेर मैले बेलुका छाक खुवाउनुपर्छ। यस्तो अवस्थामा अब हामीले यहाँनिर बालेन सरकार त हामीसँग फेस गर्न आइदिनुहोस् न पहिला यहाँको बासिन्दासम्म। हिजोदेखि त यहाँ कसरी बसिराखेका थिए मान्छेहरू, हाम्रा पुरै लाल पूर्जा हुन हामी देखाउँछौँ। उपल्लो 65 मिटरभन्दा पछाडिको र लेक साइडको हामीले कर तिर्ने दायरामा बराबर कर तिर्छौँ। हामीले तालको छेउको जग्गाको कर र माथिल्लो जग्गाको कर हामीले बराबर तिर्छौँ, अहिलेसम्म कर तिरिराखेका छौँ हामीले। भनेपछि त हामीलाई यत्तिकै हटाउँदा उहाँ कुर्सीमा बसेर उहाँलाई त्यही भनेर जिताएर राखेको होइन कि, उहाँलाई कुर्सीमा बसेर आदेश दिने हो कि जनतासँग जनताको गुनासो लिन आउने हो?
आदरणीय दर्शकवृन्द, भर्खर मात्र हेर्नुभयो तपाईँले यो दृश्य, जहाँ स्थानीयहरूले विरोध गरिरहेका थिए, स्थानीयहरूले आफ्नो माग सुनवाई हुनुपर्ने माग पनि गरिरहेका थिए। ती कुराकानीहरूले र अथवा डोजर चलाइरहँदा यहाँका स्थानीयको आक्रोश तपाईँले हेर्नुभयो। त्यसपछि यहाँका पर्यटन व्यवसायीहरू पनि त्यो आक्रोशमा हातमा हात मिलाउन चाहन्छन् अथवा यहाँका पर्यटन व्यवसाय अथवा पुरानो लामो समयदेखि पुरानो बासिन्दाका रूपमा लामो समयदेखि बसिरहेका स्थानीयहरू पनि यो जुन महानगर र नेपाल सरकारले चलाएको डोजरमा उनीहरू सन्तुष्ट छैनन्। उनीहरू पनि सरकार नियमसङ्गत ढङ्गबाट अगाडि बढ्नुपर्ने माग गरिरहेका छन्। सुनौ उहाँहरूको कुरा।
यो सीमाङ्कनकै कुरा हो। सीमाङ्कनकै कुरामा वैज्ञानिक आधार के छ? 65 मिटरै किन भयो, 100 मिटर किन भएन, 30 मिटर किन भएन, 20 मिटर किन भएन भन्ने एउटा आधार छ। र भोलि 65 मिटर गर्दैमा फेवाताल बाँच्छ भन्ने आधार के छ र यसको गृह योजना के छ? गृह योजना पनि केही पनि नआएको छ। आज हामीसित फेवातालकै छेउमा भएको क्याम्पिङ चौर हेर्न सक्नुहुन्छ, वसुन्धरा पार्क हेर्न सक्नुहुन्छ, कोमागाने पार्क हेर्न सक्नुहुन्छ। हिजोको दिन यहाँकै स्थानीयसँग चाहिँ अतिक्रमण गरेर लिएका जग्गाहरू छ। आज ती जग्गाहरू पुरै सिस्नो र पातीहरू मात्रै उम्रेर बसेको अवस्था छ, जुन पर्यटनको राजधानी लेक साइडको मुटुमा भएको जग्गाहरू त्यस्तो छ। भोलि यो 65 मिटर पनि यत्तिकै दिएर जाँदा चाहिँ भोलि गृह योजना केही पनि छैन, एउटा चाहिँ त्यहाँनिर छ भने अर्को कुरो चाहिँ जुन भाष्य सिर्जना गरिएको छ, हामीलाई नै, हामी जो फेवातालमै जन्मियौँ, हुर्कियौँ र फेवाताललाई रक्षा गर्दै आएका हौँ, हामीलाई नै एउटा अतिक्रमणकारी जस्तो, हामीलाई नै भूमाफिया जस्तो तरिकाले प्रेजेन्ट गरिएको छ। त्यो चाहिँ साह्रै असह्य एउटा यो कुरा छ भने अर्को कुरा भनेको कुनै पनि दिनमा हामीसित सम्बन्धित निकायहरूले एउटा पोल गाड्न चाहिँ सुरक्षा निकायहरू, आर्मीदेखि सशस्त्र पुलिसहरू सम्पूर्णलाई लिएर आउनुभयो, तर एउटा पनि कोठे बैठक अथवा एउटा पनि राउन्ड टेबलमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ हाम्रो के छ इच्छा, हाम्रो भावना के हो, हामी कसरी सेफ हुन सक्छौँ, हाम्रो के छ माग भन्ने कुराहरू उहाँले कहिले पनि सुन्नु भएन। एकैचोटि चाहिँ सर्वोच्च अदालतबाट निर्णय आएपछि मात्रै हामीले चाहिँ थाहा पायौँ होइन। यो चाहिँ अलिकति अन्यायपूर्ण नै हो जस्तो लाग्छ। अब यसमा चाहिँ हिजोको सरकारले गरेको कामलाई चाहिँ रिपिटेड कामलाई यसलाई फेरि नराम्रो पनि भन्न खोजे होइन, तर हिजोको सरकारले गरेका कतिवटा काम चाहिँ जनताको आवाजलाई दबाइएर गरेका कामहरूलाई नै अहिलेको सरकारले फेरि त्यसलाई नै जनताको आवाज नसुनिकन रिपिटेड गर्ने हो भने हिजोको सरकार र आजको सरकारमा फरक के भन्ने चाहिँ मलाई अलिकति लागेको। पक्कै पनि बालेन सरकारले चाहिँ यसलाई चाहिँ यहाँको स्थानीय जनताहरूसँग, सरकारहरूसँग बसेर हजुरहरू जस्तो पत्रकार साथीहरू, बुद्धिजीवीहरू सम्पूर्णलाई यहाँको तथ्यपरक के हो, यहाँको पुराना बासिन्दाहरू, पुराना पुराना मान्छेहरूसित बसेर यहाँका समस्याहरू के हुन् र यहाँको मूल जड के हो भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। यो नगरिकन चाहिँ एउटा म्यान्डेट, एउटा अल्टिमेटम दिएर 100 दिनभित्र यो गर्ने ऊ गर्ने भनेर त्रासदी फैलाउनु भनेको निकै अलिकति हाम्रो लागि पनि चिन्ताजनक हो।
प्रदेश सरकार र अब स्थानीय सरकार भनौँ न, उहाँले चाहिँ सीमाङ्कन गरेको कुरा नै गलत छ हैन। उहाँले चाहिँ हाई फ्लडको नाममा ड्रोन मार्फत हैन कोठामा बसेर चाहिँ एउटा चाहिँ अवैज्ञानिक किसिमले र नेपाल सरकारको चाहिँ मालपोत र नापीको चाहिँ भावना विपरीत पनि उहाँले चाहिँ आफू खुसी काम गर्नुभएको छ। यो सरासर गलत छ। यसमा चाहिँ अहिलेसम्म न हाम्रो स्थानीय निकायले न प्रदेशले सरकारवालासम्म कुनै दिन एकै दिन पनि यत्रो चाहिँ समस्याको बिचमा अहिलेसम्म कसैसँग पनि यिनीहरूले चाहिँ समन्वय गर्ने, सहकार्य गर्ने, छलफल गर्ने होइन, यसलाई समस्याको समाधान कसरी गर्ने हो त नि भन्ने चाहिँ अहिलेसम्म कसैले पनि गर्नुभएको छैन। उहाँहरू केवल चाहिँ आफ्नो प्रहरी प्रशासन लगाएर जबरजस्ती महिला आइएमआई केटाकेटीलाई चाहिँ उपल्लो तटीय क्षेत्रमा आइएमआई केटाकेटीलाई धकेलेर जबरजस्ती गरेर पनि चाहिँ फिल्टर गर्ने काम भयो। यो सरासर गलत छ। यो 65 मिटरको सम्बन्धमा ताल वरिपरि चाहिँ यो ताल संरक्षण गर्नुपर्छ, 65 मिटर लिनु हुँदैन भन्ने कसैको पनि छैन। यहाँ 65 मिटर दिन पनि तयार छन्, तर कानुनी रूपमा नापी नक्साबाट नापेर 65 मिटरभित्र पर्ने जग्गाधनीहरूलाई उचित मुआब्जा दिई होइन, अब अधिग्रहण गर्ने अथवा गरेर काम गर्न पनि सकिन्छ। तर यहाँ चाहिँ अब जबरजस्ती चाहिँ पेलुवा चाहिँ अब सुकुम्बासीलाई गर्ने जस्तो व्यवहार गरियो, त्यो चाहिँ एकदम अन्यायपूर्ण छ।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ। अपरेसन बिग न्युज पोखराबाट तयार पारिरहेका छौँ। फेवा किनारबाट यो अपरेसन बिग न्युज तयार पारिरहँदा आजको विषय पनि फेवा किनार र यसको मापदण्डसँग सम्बन्धित रहेको छ। तपाईँले केही समय अगाडिको दृश्यहरू देखिसक्नु भएको छ, हामीले देखाइरहेका छौँ, देखाइसकेका छौँ र केही आक्रोशहरू पनि त्यहाँ देखियो, केही मागका कुराहरू पनि सुनियो। यो मागमा स्थानीय र यहाँका पर्यटन व्यवसायीहरू अथवा यहाँ रैथाने मानिसहरूले चाहिँ केही मागहरू गरिरहेका छन्। ती मागहरू सरकारले सुनवाई गर्नुपर्ने एउटा एक किसिमको कुराहरू पनि उठान गरिरहेका छन्। यही विषयमा जिल्ला प्रशासन कार्यालयमा उनीहरूले एक किसिमको मागपत्र पनि बुझाएका छन्।
जानकारी नै छ। अब बरु हामी पछि आइयो, हजुरहरू यहाँको स्थानीय बासिन्दा, प्राकृतिक सम्पदा तालको सिमसारको संरक्षण गर्नुपर्छ भन्ने हजुरहरूलाई थाहा छ, सबैलाई थाहा भएकै विषय हो। अब आदेश कानुनको विषयमा सजीकरण समिति पनि बन्यो, रिपोर्ट पनि सार्वजनिक भयो र त्यो समितिले काम पनि गर्दैछ। काम टुङ्गिएको भनेको विषय चाहिँ होइन। यसमा चाहिँ अब हजुरलाई सबै विषय थाहा भइसकेकै कारणले गर्दा यहाँले दिनुभएको छ। हामीले चाहिँ अब नियमअनुसारको कुराहरू चाहिँ अगाडि बढाउनको लागि हाम्रोबाट सजीकरण हुन्छ।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ। अपरेसन बिग न्युज आज हामीले पोखराबाट तयार पारिरहेका छौँ। पोखराको यो फेवा किनारमा बसेर यो अपरेसन बिग न्युज तयार पारिरहँदा विषय पनि हामीले फेवा किनार र यसको मापदण्डको विषयमा नै कुराकानी गरिरहेका छौँ। हामीले कुराकानी गरिरहेको फेवातालको मापदण्ड र यसको मापदण्ड विपरीत बनेका संरचनाका विषयमा कुराकानीहरू गरिरहेका छौँ। स्थानीयका कुराहरू सुन्यौँ, यो दृश्य हेऱ्यौँ जहाँ महानगरपालिका र नेपाल सरकारले 32वटा होटल तथा टहरामा डोजर चलाएको थियो। केही समय तपाईँले यो दृश्य पनि हेरिसक्नु भएको छ। त्यसपछि यहाँका स्थानीय, यहाँका होटल व्यवसायीहरू अथवा पर्यटन व्यवसायीहरू आक्रोशित बनिरहेका छन्। उनीहरूले मुआब्जाको माग गरिरहेका छन् अथवा नियमसङ्गत ढङ्गबाट अगाडि बढ्नुपर्ने एउटा आवाज पनि उठाइरहेका छन्। यही विषयमा लामो समयदेखि फेवाताल मापदण्ड सरोकार समिति बनाएर यहाँका सरोकारवालाहरूले आफ्नो एजेन्डा पनि अथवा आफ्ना मुद्दाहरू पनि अगाडि बढाइरहेको छ। यसका अध्यक्ष नवीन राज बराल हुनुहुन्छ। नवीन राज बराल पनि यस विषयमा यसो भन्नुहुन्छ, उहाँका कुरा सुनौ र हेरौँ।
पछिल्लो समय फेरि एकपटक फेवातालको 65 मिटर मापदण्डका सन्दर्भमा एउटा चर्चा चलेको छ। यसप्रति यहाँका सरकारवालाहरूको गम्भीर ध्यानाकर्षण पनि रहेको छ। हिजो फेवातालको सीमाङ्कन गर्ने कुरामा होस् अथवा फेवातालसँग जोडिएर यसको संरक्षणका खाकाहरू तयार गर्ने कुरामा होस् अथवा ती खालका कामहरू गर्ने क्रममा होस्, यहाँका सरकारवालालाई कहिले पनि प्राथमिकतामा पारिएन र प्रत्यक्ष रूपमा जोडिएन। यो चाहिँ गम्भीर सरकारको तर्फबाट भएको भुल हो भन्ने हामीलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरो, संविधान प्रदत्त हक जुन छ, व्यक्तिको सार्वभौम सम्पत्तिमाथिको अधिकारका कुराहरू जुन छन्, नेपालको संविधानले किटेका कुराहरू, त्यसलाई नै कुल्चिएर कुनै पनि भूमिका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गर्न सक्दैन, गर्दैन भन्ने हामीलाई त्यो विश्वस्त हामी छौँ। पछिल्लो समयको कुरा गर्नुहुन्छ भने काठमाडौँमा बागमती लगायतका खोला नदीहरूको चाहिने मापदण्डका सन्दर्भमा मापदण्ड बढाएर चाहिँ त्यसलाई खाली गर्ने सन्दर्भमा कुरा चल्दाखेरि तत्कालीन महानगरपालिकाको प्रमुखको रूपमा रहनुभएका बालेन शाह अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै फेवातालको बारेमा चासो दिइरहँदा र उहाँ नै अहिले सङ्घीय सरकारको प्रधानमन्त्रीको रूपमा रहेको अवस्थामा हामीलाई लाग्दैन फेवातालको यो अस्वाभाविक मापदण्डलाई थाती राखेर यसको मुआब्जाका कुराहरू छन्, अधिग्रहणका कुराहरू छन्, यसको ल्यान्ड पुलिङका कुराहरू छन्, यी कुराहरूलाई चाहिँ नि अलिक बृहत ढङ्गले छलफल बहस गरेर जनतालाई आश्वस्त गर्ने, जनतालाई प्रत्याभूति दिने र यसको सट्टा जग्गाको उपभोग गर्ने परिस्थिति कि राज्यले बनाउनु पर्यो कि समुचित मुआब्जा दिन सक्नु पर्यो। त्यो कुरा नभइकन यसको दीर्घकालीन गुरु योजना नबनिकन कति मापदण्ड आवश्यक हो भन्ने कुरा अब फेरि नयाँ सिराबाट जानुपर्ने देखिन्छ।
हिजोका दिनमा फरक फरक किसिमका आयोगहरू बने, त्यसले फरक फरक खालको चाहिँ नि फेवातालको सन्दर्भमा यसको क्षेत्रफल यकिन गर्यो र अहिले फेरि नयाँ ढङ्गले चाहिँ नि यसको यकिन गरिएर पिल्लर पनि गाडिसकेको छ। त्यसलाई फेवातालको उच्च बहाव क्षेत्रको पोइन्ट भनिएको छ। तर सीमाङ्कनको हिसाबले भन्नुहुन्छ भने हिजो नेपालको नापी नक्सा र मालपोतले दिएको ऊ अनुसारको नक्सा अनुसार भन्ने हो भने त्यो नापी नक्सा अनुसार चाहिँ यो सीमाङ्कन मिल्दैन। हाई फ्लड लेभलको पोइन्ट हो भन्ने नाममा चाहिँ व्यक्तिको पनि माथि गएर छाल भनेर जोड्ने कुरा एउटा पाटो होला, तर प्रक्रियागत ढङ्गले लिएको दर्ता पूर्जाभित्रको जग्गाको कुरा गर्नुहुन्छ भने त्यो सीमाङ्कन मिल्दैन। फेवातालको किनार विशेष गरी बाराईघाटदेखि सेदी खण्डको कुरा गर्नुहुन्छ भने यहाँ हिजो फुटट्र्याक बनाउने क्रममा व्यक्तिको वैधानिक जग्गालाई चाहिँ फेवातालभित्र हालेर त्यहाँभित्रको माटो व्यक्तिकै जमिनको माटो तानेर फुटट्र्याक बनाइयो। त्यो फुटट्र्याक बनिसकेपछि अहिले फेरि त्यो त्यहाँ त्यसको छेउ पोइन्टबाट चाहिँ 65 मिटर लागू गर्दाखेरि हिजो व्यक्तिका जमिन तालमा राज्यका कारणले हालिएको छ, त्यहाँ तालले व्यक्तिको जमिन अतिक्रमण गरेछ, त्यसबारेमा सम्बोधन भएको छैन र फेरि अधिग्रहण गर्ने हो मुआब्जा दिने हो भन्ने नाममा मात्रै मलाई लाग्छ यो पर्यटकीय क्षेत्र, यहाँ पर्यटन क्षेत्रमा अरबौँ रुपियाँ लगानी भएको छ। यहाँ जहाँ फेवातालसँग जोडिएर पर्यटकहरू आकर्षित भएर आउँछन् त्यो ठाउँमा सयौँ मिटर जमिन खाली गराएर राज्यले के गर्न खोजेको यो गम्भीर चासोको विषय बनेको छ। यसतर्फ म के चाहन्छु भने विगतमा भएका कमजोरीहरूलाई सुधारेर लिएर जाने, राज्य पक्षबाट भएका कमजोरीहरू, जनतामाथि भएका अन्यायहरू र फेवातालमाथि भएका कुनै पनि अन्याय छन् भने तिनलाई नयाँ सिराबाट चाहिँ मूल्याङ्कन गरेर जाने र फेवाताल पनि बचाउने र त्यहाँ भएका चाहिँ सार्वभौम अधिकार सम्पन्न जनतालाई पनि जोगाउने र त्यहाँको पर्यटनको लगानीलाई पनि संरक्षित गर्ने ढङ्गले राज्यले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
आदरणीय दर्शकवृन्द, फेवातालको यो मापदण्ड र फेवाताल मापदण्ड सँगसँगै उठेका विषयहरू आजको अपरेसन बिग न्युजमा हामीले उठान गरिरहेका छौँ। तपाईँले हेरिरहनु भएको छ, विभिन्न स्थानीय सँगसँगै पर्यटन व्यवसायी र यहाँका रैथानेहरूले यस विषयमा आवाज उठाइरहेका छन् र यो आवाज उठाइरहँदा यहाँ डोजर चलिरहँदाखेरि एउटा अर्को विषय पनि प्रवेश गरेको छ। त्यो विषय हो अहिलेका नेपाल सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङ। सुदन गुरुङ पनि यो फेवातालको मापदण्डको विषयमा अछुतो रहेनन्, किनभने जब फेवातालमा डोजर चल्यो त्यसपछि सुदन गुरुङको जग्गाको विषय पनि अगाडि आइरहेको छ। उनले यहाँ एउटा व्यवसाय सञ्चालन गर्नका लागि केही रोपनी जग्गा लिजमा लिएर उनले अगाडि बढाइरहेका थिए। उनले आफ्ना कुराहरूलाई, आफ्ना कामहरूलाई अगाडि बढाइरहेका थिए। बिचमा केही समयदेखि त्यो लिजको जग्गा पनि यो मापदण्डभित्र पर्ने भनेर पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले खुलासा गरिसकेपछि त्यसले अझ अर्को रूप लिएको छ। यस विषयमा गृहमन्त्री सुदन गुरुङले लिजमा लिएको जग्गा अथवा त्यस जग्गाका जग्गाधनी सुबेदार मेजर गजबहादुर गुरुङ यसो भन्नुहुन्छ।
अब तपाईँहरूको जग्गा रहेछ, दिनुहुन्छ यहाँ भाडामा, हामी भाडामा या बेच्नुहुन्छ बेच्नुहोस्, हामी लिनु पऱ्यो। यहाँ केही उ गर्छ, हामीले केही संरचनाहरू बनाएर केही उ गर्नु पऱ्यो, केही विकास गर्नु पऱ्यो, केही उहरू गेमहरू यताउता सबै खोल्छु यहाँ बाहिरको उसको लागि भन्नु। अनि फेरि हुन्छ, त्यो त हुन्छ सर। अब भाइ अब पहिला दाजुभाइ सल्लाह गर्नु पऱ्यो सबैले, अब एउटैको जग्गा भए त हुन्थ्यो, हामी 8 भाइको जग्गा हो, त्यो भएर सल्लाह गरौँ, सल्लाह गरेर मान्यो भने हुन्छ भने। त्यहाँबाट पुरै दाजुभाइहरू सल्लाह कट्ठा भयो। अनि कट्ठा भएर सल्लाह गऱ्यो। सल्लाह गर्दाखेरि हुन्छ त नि, हामीले यति साह्रो के खेती गर्छ र आज खेती गर्नु छोड्नु लाग्यो मान्छेहरूले, हुन्छ त नि, आफ्नो गाउँ विकास हुन्छ, अब आफ्नो गाउँको बच्चाहरूले नोकरी पाउँछ भने त ठिकै छ नि, दिनुहोस् भने। त्यहाँबाट फेरि रेट कति राखौँ त नि भन्दाखेरि अब 2-2 लाख रुपियाँ राख्यो भने भन्ने कुरा हो। उहाँले मन्दिर हो हुन्छ, सालको 2 लाख राख्ने, त्यहाँबाट 15 सालको लागि हामीले 10 साल भनेको उहाँले चाहिँ 15 साल त हुनुपर्छ दाइ भन्नु। अनि हुन्छ 15 सालको लागि हो त नि। अनि 5 वर्षसम्म त्यही 2-2 हिसाबले जाने, अनि त्यहाँबाट 1-2% 2-2% थप्दै जाने भन्ने हिसाब किताब गऱ्यो। त्यहाँबाट उहाँहरू लाग्नुभयो, अलि दिनपछि यहाँ काममा लाग्नुभयो। लागेपछि हाम्रो गाउँको केटाहरू पुरै आएर पुरै बच्चाहरू पनि सँगसँगै यहाँ काम लाग्यो। पुरै पुरै खोलाले पुरा यो कुना कुनामा त खेत थियो, बाँकी यो बिचमा चाहिँ खोलाले पुरै ढुङ्गा र मुढो ल्याएर थुपेर यति आल्को आल्को थियो पुरै। उहाँले चाहिँ उहाँ कति लाखौँ करोडौँ खर्च गरेर पुरै प्लान गरिदियो, यस्तो राम्रो जग्गा बनाइदियो हामीलाई। उहाँहरू 3जना मिलेर बनाउनु भयो रहेछ। त्यहाँबाट त राम्रो गर्नुभयो। अनि एक सालपछि अब उहाँहरू बजारतिर जाने आने यताउता बुझ सोरबुझ यताउता गर्दाखेरि उहाँहरूले फेरि अब यो तालले माथि खोलाले फेरि ताल पनि पुरिँदै आएको, त्यो भएको हुनाले उहाँहरू अर्को दुईवटा साथीले चाहिँ फेरि यो 65 मिटरभित्र त पर्दैन भन्ने पहिला हामीलाई पनि थाहा थिएन, उहाँलाई पनि थाहा नरहेछ थिएन। अब हामीलाई थाहा नभएपछि त उहाँलाई थाहा हुने कुरै होइन। त्यहाँबाट पछि उहाँ बुझ्दाखेरि 65 मिटरभित्र पर्छ, ठुल्ठुलो संरचनाहरू बन्न दिन्न के के भनेर उहाँबाट थाहा पाउनु भएको रहेछ। अनि अर्को दुईवटा भाइले चाहिँ साथीले अलि हच्किएछ, अलि भयो यहाँ घाट फाइदा हुन्न होला भन्ने सोचेको र उहाँहरू दुइटाले हात निकाल्नु भयो। त्यहाँबाट उहाँ चाहिँ एक्लै पनि लाग्नुभएको थियो बिचरा। हामीसँग पुरै यति मिलन छ, यति मिलमिलाप थियो हामीसँग। यहाँ कुहीमा समाजघरलाई नै हाम्रो हेल्प गरेको छ बिचराले, मद्दत गरेको छ, हामीले पनि सम्मान गरेको उहाँलाई। हाम्रो भाइ छोरा हामी एउटै परिवारहरू पुरै पार्टी पनि ल्होसारको पार्टी पनि खाएको पुस 15मा। र एक सालपछि हुन्छ दाइ म अब एक दुई साल बन्द गर्छु, त्यहाँ पछि फेरि सुरु गर्छु भनेर जानुभएको थियो। त्यहाँबाट चाहिँ हामी कन्ट्याक्ट त भइरहन्थ्यो, तर उहाँ चाहिँ कतातिर बिजी हुनुभयो। त्यहाँबाट अर्को दुइटाले साथीहरूले छोडिदिएछ कि त्यहाँ उहाँ एक्लैलाई आँट्न सक्नु भएन। त्यहाँबाट चाहिँ पछि यस्तो यस्तो अब भाइहरूले त अब के भयो दाइ के भयो भन्दै थियो, मलाई सोध्दै थियो। मैले के भने हाम्रो जग्गा यति राम्रो बनाएको छ, त्यत्रो खर्च त्यत्रो डुबेछ तिनीहरू भाइ तिनवटा भाइहरूको त्यत्रो पैसा डुबेछ, हामीलाई के भयो र, हाम्रो त जग्गा बन्यो, तिनीहरूको घाटा परेन, हाम्रो त के भयो त, तिमीहरूले पैसा दिनु परेको छैन, के दिनु परेको छैन, हाम्रो जग्गा बनेन, त्यो तिमीहरूले कति खर्च गर्नु थियो त्यो जग्गा बनाउनलाई भनेर भनेर सम्झाएँ भाइहरूलाई। र हिजो हो कि अस्ति अब फेरि मेरो भाइ माइला चाहिँ अलिकति रक्सी खाने बानी छ के अरे, त्यहाँबाट बिहानै अब रक्सी खाएर बस्यो रहेछ। त्यो बेला अब कोही कुन टोलीको कुन ग्रुपको आयो कुन चाहिँ मिडिया आयो त्यो मलाई थाहा भएन। त्यहाँ उसले फकाइ फुकाइ ल्याएछ र यहाँ ल्याएर भिडियो गराएर चाहिँ के के भन्नु पठायो, त्यो पनि थाहा लाग्यो। बेलुका मैले त बेलुका युट्युब हेर्दा पनि थाहा लाग्यो। अनि भाइलाई सोद्धा खोइ दाइ के के भन्यो भने म त्यो अहिले नसामा थिएँ कि अरे, के के भन्यो मलाई पनि थाहा लागेन। त्यसमा त्यो उसले बाबुले त हामीसँग सुदन बाबुले त हामीसँग कन्ट्याक्ट त गरिरहेको छ, तैँले किन उ गरेको, हामीले अस्ति जित्दाखेरि उ गर्दै हामीले बधाई त कङ्ग्रेचुलेसन मैले दिँदै गरेको, मसँग त बात तँसँग बात भने मसँग त बात त भइरहेको थियो नि त भन्ने भने अरू त यति कुराहरू त केही नै होइन। हामीले त्यो पैसा लिउँला कहिले दिउँला भन्ने ऊ पनि थिएन, हाम्रो जग्गा भने दियो ठिकै छ, नदिए ठिकै छ भने हामी ढुक्कै बस्यो। अब उसको त्यत्रो पैसा डुबिरहेको, त्यत्रो अहिले यो संरचनाहरू बनाएको छ, त्यो जेनेरेटरहरू बाहिर छ अझै, त्यो भित्र के के सामानहरू छ त्यो थाहा छैन, हामीले हेरेको छैन, अहिले छ कि छैन। त्यही हो कुरा हाम्रो। उहाँले एकदम जति खर्च गर्नु पनि गरेको छ, धेरै डुबेछ उहाँ चाहिँ, उहाँको चाहिँ लाखौँ करोडै डुबेछ यहाँ खर्च भएछ बिचरा उहाँहरूको।
कति टाइम लगाएर बनाउनु भयो नि उहाँले यो संरचना?
एक साल
एक वर्ष। अनि उहाँको श्रीमती एयर होस्टेज चाहिँ आएर यहीँ बस्नु भएको हो कि के हो?
यहीँ बस्नु, श्रीमती यार होस् त्यो त थाहा भएन, तर श्रीमती र आफू चाहिँ यहीँ बस्नुहुन्थ्यो। हामीले ल्होसारमा दुइटै बडाबडीले यहाँ सम्मान पनि गरेको यहाँ हाम्रो कुइमा घरमा।
कति सालमा गर्नुभएको?
यो अहिले भन्दा कति साल त्यो त साल भुल्यो, अब मसँग कागज बनाएको छैन कुन सालमा, त्यही यहीँ त्यही बनाउने सालमा हो, त्यो सालमा हामीसँग ल्होसार मनाएको ल्होसार।
भनेपछि भाडाको आपत्ति छैन तपाईँहरूलाई?
भाडाको आपत्ति छैन, हामी त आफ्नो जग्गा बनिरहेको त अब के भएर हामी त भाडा पाएन नि ठिकै छ, उसले दियो भने ठिकै छ, नदिए के मतलबै छैन। हामीले त्यो पैसा मात्रै ठुलो कुरो छ। हाम्रो छोराहरू जस्तो छ, छोरा भाइ छोराहरू जस्तो यो यति मिलन छ हामीसँग, एकै थालमा एकै ठाउँमा खाएर हिँड्ने मान्छेहरू। अब
65 मिटरले गर्दाखेरि उनी उठेर गएका हुन् खास।
उसले चाहिँ अब त्यो 65 मिटर अब यताउता बजारतिर जाने आने गर्ने थियो कि अरे, अब त्यो यो कारबाहीको लागि त्यो नक्सा सक्सा यताउताको लागि गइरहन्थ्यो कि त्यहाँबाट यताउता जाँदाखेरि बजारतिर 65 मिटरभित्र पर्दो रहेछ। फेरि माथि खोलाले पनि ताल पुरिँदै आएको, त्यहाँबाट उहाँको चाहिँ यहाँ बोट चलाउने यो पिङहरू चलाउने भन्ने योजना थियो, त्यहाँबाट ताल पनि पुरिँदै आएको। अनि फेरि 65 मिटरभित्र पर्दो रहेछ र उहाँहरूले फेरि अर्को दुईवटा भाइले चाहिँ अलि मन गर्ने साथीहरूले र उहाँले चाहिँ हात निकालिदिनु भएछ कि। त्यहाँबाट त्यो गर्दाखेरि अब भाइ एउटाले अब सुदन भाइ एउटाले अब आँट्न सक्नु भएन, त्यहाँबाट यत्तिकै परिरहेको छ, हामीले केही पनि गरेको छैन। आएर ठिक छ दाइ म जहिले सक्छ त्यतिखेर गरौँला भनेर भन्नुभएको थियो। हामी ढुक्कै थियो, अझ पनि केही पनि गरेको छैन, हामीले खेती पनि लगाएको छैन, युज पनि गरेको छैन, केही पनि गरेको छैन।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ। अपरेसन बिग न्युज आज हामीले पोखराबाट तयार पारेका छौँ। पोखराको फेवा किनारमा बसेर यो अपरेसन बिग न्युज तयार पारिरहँदा आजको विषय पनि फेवासँग सम्बन्धित रहेको छ। योभन्दा अगाडिको दृश्य तपाईँले हेरिसक्नु भएको छ। फेवातालमा डोजर चलेकोदेखि लिएर गृहमन्त्री सुदन गुरुङको लिजको जग्गासम्मको कुराहरू तपाईँले हेरिसक्नु भएको छ। त्यसको बारेमा जानकारी पनि थाहा पाइसक्नु भएको छ। र यहाँ डोजर चलिरहँदा धेरैले उठान गरेको विषय पानी मुनिको लालपूर्जाको कुरा, त्यसपछि अन्य आफ्नो लालपूर्जा पानी बाहिरका जग्गाहरू पनि मापदण्ड विपरीत भनिएका जग्गाहरूमा पनि लालपूर्जा र कर तिरेका कुराहरू पनि तपाईँले सुनिसक्नु भएको छ। सरकार मुआब्जा दिने पक्षमा छ या छैन, अथवा सरकारले मुआब्जा दिनका लागि के के काम गरिरहेको छ र यहाँका स्थानीयहरूले त्यो मुआब्जालाई कसरी स्वीकार गर्लान् त्यो हेर्ने अथवा त्यो पछिको विषय रहेको छ, त्यो पाटो पछाडिको रहेको छ। यस विषयमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य यसो भन्नुहुन्छ।
तालमा 60 वर्षदेखि फेवाताल के हो भन्ने थाहा थिएन, कति हो भन्ने थाहा थिएन। सम्मानित सर्वोच्च अदालतले जे फैसला गर्यो त्यसका आधारमा इतिहासमा पहिलोचोटि 1055वटा पोइन्ट पत्ता लगाएर हाई फ्लड पोइन्ट पत्ता लगाएर त्यसलाई कार्यान्वयन क्रममा हामीले पोल गाडेर सकेका छौँ। अब 65 मिटरभित्र कुनै पनि नयाँ संरचना बनाउन हामीले दिएका छैनौँ। अबको कुरा भनेको 65 मिटरभित्र परेको भाग कति दूषित दर्ता हो, कति मुआवजा पाउने हो, त्यो हामी अहिले छुट्याइरहेछौँ। किन भन्दा यो सेन्सिटिभ कुरा हो, एउटा मात्रै किता पनि छुट्नु भएन। अर्को कुरा चाहिँ 32-33 सालको नापी र त्योभन्दा पछि पुनर्नापी भएको अवस्थामा पनि किताहरू यता र उता भएको हुनसक्छन्। त्यसो भएर एकदमै दोहोऱ्याइ तेह्राइ त्यसलाई भेरिफाई गर्नका लागि टेक्निकल समितिले काम गरिरहेछ। हिजो साँझ मात्रै पनि माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा हामी अर्को एउटा मिटिङ पनि बसेका थियौँ, कार्यान्वयन अब कसरी गर्ने, कुन भाग छुट्याउने। अब हामी छिट्टै नै ड्याम साइडबाट पर्यटन बोर्ड, पोखरा महानगरपालिकाको कार्यालय र डिआइजी कार्यालय भएको ठाउँ, सरकारी भवन भएको ठाउँबाट हामी त्यसको चाहिँ कार्यान्वयन सुरुवात गर्छौँ, होइन। त्यसो भएर चाहिँ अब यो गरेन भन्ने कुरा छैन। अर्को चाहिँ अदालतले रोकेर चाहिँ रोकिएका कुराहरू छन्, त्यो खुलेका पनि छन्। हामीले फिर्केमा पनि, फिर्के खोला हामीमै सुरु भएर हामीमै सकिएको चिज छ, हाम्रै क्षेत्रभित्रको कुरा हो। त्यहाँभित्र पनि 106वटा संरचना चाहिँ त्यो खोला घरभित्र छन्, पोल गाडेका छौँ हामीले। अब उहाँहरूलाई पनि हामी त्यो रिक्वेस्ट गर्छौँ र त्यो चाहिँ सबै मिलेर नै गर्ने हो। त्यसो भएर चाहिँ हामीले गरेन भन्ने कुरा होइन, आजको भोलि गर्न पनि सकिँदैन, किन भन्दा यो चाहिँ प्रोसेस कुरा र अरबौँ रुपियाँ क्षतिपूर्ति दिनुपर्ने पनि छ फेवा किनारमा है। फेवाको चाहिँ जब हटाउँछु हामी भने हटाउँदाखेरि त्यसको मुआवजा पनि त दिनु पऱ्यो। सबै जमिन चाहिँ अतिक्रमित होइन। बुझाइ के छ भने 65 मिटरभित्र भनेको सबै चाहिँ यिनीहरूले मिचेर खाएका हुन् भन्ने पनि छ, त्यस्तो होइन। नागरिकको सम्पत्तिको अधिकार पनि हुन्छ। त्यस कारणले गर्दा यदि सरकारले खाली गर्ने हो भने दूषित दर्ता त खारेज हुन्छ नै। अहिले पनि 1600 रोपनीभन्दा बढी जमिन त पानीमुनि छ है, त्यो त स्वतः सरकारी हुने नै भयो। त्यो बाहेक पनि अहिले पोल गाड्योभन्दा भित्रको सबै जमिन त त्यो त तालकै हो। पोलभन्दा बाहिरको 65 मिटर जुन छ त्यसमा चाहिँ मुआवजा पाउने कति नपाउने कति हामी छुट्याइरहेको छौँ। त्यो छुट्टिएपछि अब केही दिनभित्र सार्वजनिक हुन्छ अनि त्यसमा त्यसको पनि कार्यान्वयनको क्रममा जान्छ। नयाँ सरकार बनिरहेछ होइन, उसले पनि बजेटमा राख्नु पऱ्यो, मुआवजाको कुराहरू दिनु पऱ्यो। मुआवजा दिने काम चाहिँ सङ्घ सरकारको हो होइन, कार्यान्वयन गर्ने काम चाहिँ हाम्रो हो।
अब अन्त्यमा।
आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युजमा आज हामीले फेवा किनार, फेवाको मापदण्ड र यहाँको डोजर चलेको विषयलाई उठान गऱ्यौँ। यो विषयमा यहाँका स्थानीयहरू आक्रोशित छन्। सरकार त्यही अनुसार अगाडि बढ्न सक्छ या सक्दैन त्यो समयले देखाउने कुरा न हो। त्यसपछि के हुनेछ पछाडिकै कुरा रह्यो र पछाडि के हुनेछ आगामी दिनमा। यो फेवाताल पोखराको पर्यटकीय क्षेत्रको एउटा मुटु हो। फेवाको लागि नै, फेवा हेर्नको लागि नै अथवा फेवातालमा माछापुच्छ्रेको छाया हेर्नको लागि नै देश तथा विदेशबाट आन्तरिक तथा बाह्य पर्यटकहरू वर्षेनी धेरै धेरै हजारौँ हजारौँ पर्यटकहरू पोखरा भित्रने गर्दछन्। यही विवादका कारण पोखरामा आउने पर्यटकहरूलाई प्रभाव नपरोस्, हामी यही भन्न चाहन्छौँ। आजको लागि अपरेसन बिग न्युजको समय सकिएको छ। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी गीता राणा मगरसहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्ते।
दूरसञ्चार क्षेत्रमा भयानक अनियमितता, इन्टरनेट सेवा प्रदायकबाट 2.5 अर्ब राजस्व छलीको खुलासा। कुन इन्टरनेट सेवा प्रदायकबाट कति राजस्व छली? नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्वको कमजोरी। अपरेसन बिग न्युज प्रतीक्षा गर्नुहोस्।